संसारभरि फैलिएको यो महामारी कोरोना भाइरसले मानिसको जीवनमा तहस नहस पारेको छ। मानवीय जीवनमा एकदमै क्षति पुर्याएको छ। विभिन्न चरणबद्ध हिसाबले हेर्दाखेरि र विभिन्न देशमा हेर्दाखेरि सङ्ख्यात्मक हिसाबमा मान्छेहरूको देहान्त पनि भएको छ। त्यो रोक्नका लागि आफ्नो पक्षबाट पहल गरिराखेका छन्। हामीले सानो पहल गर्दैमा के बिग्रन्छ र? यदि तपाईँ आज सेफ हुनुहुन्छ, भोलि तपाईँले संसार देख्न पाउनुहुन्छ। तपाईँले हिजो नपाएको समय आफ्नो सन्तानसँग बिताउनका लागि त्यो आज तपाईँ पाउनु भएको छ, समय दिइराखेको छ, त्यसलाई सदुपयोग गर्नुहोस्। हामी 24 घन्टा काममा हाम्रो दिमागदेखि लिएर हाम्रो चाहिँ शरीर पनि शारीरिक रूपमा हामी completely dedicate to the work, but the time is for family, all about family. That's the things what I want to say today. मेरो नाम ड्यान परियार एन्ड म अहिले दुबईमा बसोबास गर्दछु सामान्य स्तरमा। हामीले हाम्रो सेभ गर्नु पऱ्यो क्या। मेरो पछिल्लो भिडियोमा मैले बेसिक इन्फर्मेसन दिएको थिएँ, how to save our life and how to wash your hand and sanitize to your hand वगेरा वगेरा त्यो कुराहरू चाहिँ। तर आज मैले थप कुरा जानकारी दिन चाहन्छु। कुरा के त भन्दा मास्क कतै जानुपर्ने खण्डमा, अत्यावश्यक पर्ने खण्डमा हामी चाहिँ मास्क लगाएर हिँडौँ। अनि कहीँ कतै पानी पाइन्छ, साबुन पाइन्छ भने हात सफाइ गरिराखौँ। जहाँ पाइन्छ त्यहाँ नै गर्नुपर्दछ। अनि यो चाहिँ कति कति कीटाणुहरू चाहिँ जस्तो कपडामा भयो, फलाममा भयो, अनि हातमा पनि हुन्छ। हातमा चरणबद्ध रूपमा समय त्यसको निश्चित अवधिसम्म त्यो रहिरहने गर्दछ त्यो कीटाणुहरू, त्योभन्दा पहिला मर्दैन। त्यसका लागि चाहिँ जस्तो कपडामा 2-3 दिनसम्म रहन्छ, हातमा 10-15 मिनटसम्म रहन्छ, स्टिलमा चाहिँ 24 घन्टासम्म रहन्छ। यस्ता यस्ता कुराहरू पनि छन् त्यहाँ, त्यसका लागि पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। सबै कुराहरू सेनिटाइज गर्न सकिँदैन। विभिन्न अस्पतालमा पाउन सक्नुहुन्छ, मेडिकलमा पाउनुहुन्छ, फार्मेसीमा पाउन सक्नुहुन्छ, घरमा पनि बनाउन सकिन्छ त्यही प्रकारको। अर्को कुरा, बच्चा बच्चीलाई टाढासम्म नलिएर जाने, ट्राभलहरू नगर्ने, बस पनि चलिरहेको छैन, त्यस कारणले गर्दा stay safe at home. That is the better option for your life, better for your family, kids, and be lovable time with your family.